हेलो नमस्ते, गुड मर्निङ, सन्चै हुनुहुन्छ साथीहरू? टल्कोको बारेमा त सुनेकै होला, नत्र मैले भिडियो बनाएको छु, त्यो भिडियो अवश्य हेर्नु होला, जसमा चाहिँ फ्री कलिङ गर्न सक्नुहुन्छ तपाईँ है। अनि त्यसै गरी फ्री ट्याक्सिङ पनि गर्न सक्नुहुन्छ। अनि टल्कोमा चाहिँ नयाँ अपडेट के आएको छ भन्दाखेरिमा तपाईँ टल्कोबाट पैसा पनि कमाउन सक्नुहुन्छ, क्यास रिवार्ड। कसरी यो भिडियो पुरा हेर्नुहोस्, म तपाईँलाई बताउँछु।
Subscribe, bell आइकनलाई जरुर दबाउनु होला।
and टल्को ओपन हुने बित्तिकै यहाँ चाहिँ कनेक्टमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ मेरो ब्यालेन्स कस्तो छ। 15 पोइन्टमा तपाईँलाई 10 रुपियाँ मिलेको छ मलाई, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। अनि त्यसै गरी यसलाई कन्भर्ट गर्नुको लागि तपाईँ यहाँ कन्भर्टमा दबाउनुहोस्। अनि यहाँ चाहिँ तपाईँलाई के लेखेको छ तपाईँ यहाँ पढ्न सक्नुहुन्छ पुरा। एकछिन लोडिङ भइरहेको छ है, हेर्न सक्नुहुन्छ। क्यास आउटको लागि तपाईँले कति पोइन्ट बनाउनु पर्ने हुन्छ, कति डलर बनाउनु पर्ने हुन्छ यहाँ चाहिँ लेखेको छ। तपाईँले $100 बनाउनु पर्छ भनेर। यदि तपाईँले $100 बनाउन सक्नुहुन्छ भने तपाईँले क्यास आउट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ more than just cashing out run his business, अनि यहाँ धेरै कुराहरू छन्, तपाईँ यहाँ पढ्न सक्नुहुन्छ यसलाई। तपाईँ यदि टल्को युज गर्नुहुन्छ भने तपाईँ यो आफै आफ्नो मोबाइलमा नै चेक गर्न सक्नुहुन्छ। जब तपाईँको $100 पार भइहाल्छ तब चाहिँ तपाईँले यो क्लिक टु कन्भर्ट भन्ने जो कि यो बटन छ यसमा दबाएर तपाईँले चाहिँ क्यास आउट गर्न सक्नुहुन्छ। यो सबै तपाईँ आफ्नो टल्को मोबाइलको टल्को एपमा हेर्न सक्नुहुन्छ आफ्नै। यसमा त यही बताएको छ कतिमा कति पर्फेक्ट हुन्छ, कति पर्सेन्टमा कति मिल्छ, कति एक्स्ट्रा मिल्छ, सबै यही बताएको छ, तपाईँ पढ्न सक्नुहुन्छ। यो त भइहाल्यो क्यास आउट यानि कि कन्भर्ट। अब चाहिँ यसमा पैसा कसरी कमाइन्छ त, यहाँ चाहिँ कसरी कसरी तपाईँ पैसा कमाउन सक्नुहुन्छ। यो इन्भाइटमा क्लिक गरेपछि यहाँ चाहिँ इन्भाइट फ्रेन्ड्समा क्लिक गर्नु होला। त्यसपछि चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गरिदिनु होला। यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई सो गरेको छ, के के सो गरेको छ, नम्बर अफ पोइन्ट अनि अर्न पोइन्ट भयो। यसरी इन्भाइट गरेर आफ्नो फेसबुक, ट्विटर, तपाईँ जहाँ पनि जे पनि चलाउनुहुन्छ त्यहाँ चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गरेर यो एपलाई इन्स्टल गराएर यहाँ चाहिँ पैसा अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसै गरी फ्री कलिङ पनि गर्न सक्नुहुन्छ। जस्तो कि म एकजनालाई पठाउँछु, मैले उहाँलाई इन्भाइट गरिदिएँ। यदि उहाँले यो एपलाई इन्स्टल गर्नुहुन्छ भने, उहाँले यो एपमा रजिस्टर गर्नुहुन्छ भने मलाई उहाँबाट जति पनि पर्सेन्ट यहाँ लेखेको छ त्यो हिसाबले यहाँ चाहिँ मलाई त्यो पर्सेन्ट मिलिहाल्छ। त्यसै गरी यहाँबाट ब्याक आउँदा फेरि यहाँ चाहिँ मोर वेज टु अर्नमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँले पुरै पढ्न सक्नुहुन्छ। तपाईँले के के काम गरेर यसमा चाहिँ तपाईँले पोइन्टहरू जम्मा गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, यहाँ सबै पढ्न सक्नुहुन्छ। यहाँ तपाईँ मेरो ब्यालेन्स हेर्न सक्नुहुन्छ, जो कि मैले 10 रुपिस 62 INR earn गरेको छु। अब चाहिँ यहाँ म हजुरलाई सिम्पली बताइदिन्छु यसमा तपाईँले के के गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ चाहिँ चेकिङ गरिरहेको छु त्यसरी आफ्नो साथीहरूलाई इन्भाइट गरिरहेको छु, त्यसरी नै तपाईँले आफ्नो नियर साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसै गरी डेली टास्कहरू कम्प्लिट गर्ने अनि सर्भेजहरू कम्प्लिट गर्ने, एप्सहरू इन्स्टल गर्ने, यो सबै कामबाट पनि तपाईँले यहाँबाट पोइन्ट जम्मा गर्न सक्नुहुन्छ। पोइन्ट जम्मा गरेपछि तपाईँको पैसा अटोमेटिक भइहाल्छ। जस्तो कि तपाईँले अहिले हेर्नुभयो मेरोमा 15 पोइन्ट जति थियो अनि मेरोमा 10 रुपिस जति आएको छ, त्यसको ब्यालेन्स तपाईँले हेर्नुभयो। यसरी नै तपाईँ यसमा चाहिँ पैसा अर्निङ गर्न सक्नुहुन्छ। अनि पैसालाई कन्भर्ट भन्दाखेरिमा विथड्रोल गर्न यदि तपाईँलाई समस्या हुन्छ भने तपाईँले त्यही पैसाको चाहिँ यसमा चाहिँ क्रेडिट खरिदेर फ्री कलिङ गर्न सक्नुहुन्छ। यदि यो जानकारी तपाईँले बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई कमेन्टमा पनि बुझाइदिनेछु, सम्झाइदिनेछु लेखेर। यो भिडियोमा यति नै, आउने भिडियोमा ल्याउनेछु तपाईँ कसरी टल्कोमा धेरै क्रेडिट्सहरू जम्मा गर्न सक्नुहुन्छ, कसरी धेरै क्रेडिट्सहरू अर्न गर्न सक्नुहुन्छ अनि कसरी धेरै फ्री कलिङ धेरै गर्न सक्नुहुन्छ। तबसम्मको लागि यो भिडियोलाई कमेन्ट, लाइक अनि सेयर गरिदिनु होला। मैले भनिहालेँ, यदि तपाईँलाई कुनै पनि कन्फ्युजन छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। मसँग जोडिरहन र भिडियो हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।